ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वाज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घायते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी श्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ गई भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गरूले। यस अर्थले अलिकति दिन म माइत बसी आउँछु। तपाईँले आफ्ना जियको घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमा ब्राह्मणी लाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराले पनि बुहारीले पनि छाडी गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर कि यो प्राण हर भनी। यस्ता तरहले गोमा ब्राह्मणले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बौलाई जस्तै भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रदेखि पारा होली। यदि पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिए र पार्वतीले सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराइ आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा उस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, उहाँ गई सुध्याई हेर भनी घर देखाइदिए र ऋषिहरू पनि तिनका घरमा गए। गोमाले पनि सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिरामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा गराउन आयौं, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पौर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फल फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर रक्त चन्दन फुल पहिराउनु। धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु। अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्ना ओछ्यान खाट इँटा धनुलाई सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु। जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने, हे गोमा ब्राह्मणी सुन।
पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लगाएकी, खड्ग चर्म निलो पल लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झी तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते अस्तु जगन्मात स्वस्थानी सर्वमंगले तव प्रसाद देवेशी व्रत पूर्ण तवाज्ञाय। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मंगल गर्ने तपाईँको प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पाना, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागा बस्नु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ भनी यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषि हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेका धागाको लरिया लिई घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका पिराका मुनि छोडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सप्तऋषि कृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो अध्याय।
उपनयतु मंगलं वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काले बरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।